नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत आजको खेल भर्खरै सकिएको छ। पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा भएको थियो र सुदूरपश्चिम रोयल्सले 18 रनको जित हात पारेको छ। यो सुदूरको लगातार दोस्रो जित हो भने पोखरा लगातार दोस्रो हार बेहोर्न बाध्य भएको छ। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 193 रन बनाएको थियो। 7 विकेटको नोक्सानीमा चेज गर्न जाँदा पोखरा 175 रनमा समेटियो 8 विकेट गुमाएर र आज पनि पोखरा पराजित भए तापनि कुशल भुर्तेलको प्रदर्शन भने उत्कृष्ट रह्यो। उनले लगातार दोस्रो खेलमा अर्धशतक प्रहार गरेका छन् र सुदूरको ब्याटिङमा पहिलो विकेटका लागि जस ब्राउन र विनोद भण्डारीले 108 रनको ओपनिङ साझेदारी गरेका थिए र त्यसपछि क्रिस लिनको पनि विस्फोटक ब्याटिङ देख्यौँ हामीले। यस विषयमा आजको खेल समग्रमा कस्तो रह्यो त हामीसँग शरद भेषावकर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, thank you. हजुर,
भने जस्तै जसरी सुदूर नै अलिकति हाबी देखिन्छ होला भनेर कुरा गरिएको थियो, त्यही अनुसारकै प्रदर्शन भयो। हाई स्कोरिङ म्याच पनि रह्यो, 193 बनायो। ओभरअल आजको म्याचलाई कसरी समराइज गर्नुहुन्छ?
Well, first of all त मेरो प्रिडिक्सन मिल्यो जस्तो लाग्यो। वेल, हामीले कुरा गरेको थियौँ नि, फर्स्टको 6 ओभर्समा यदि विकेट गएन भने चाहिँ ठुलो स्कोर हुन्छ जस्तो फिलिङ थियो र त्यही भयो पनि। I mean, तर धेरै लकी एजेसहरू पनि गयो, अनफर्चुनेटली पोखराको फेभरमा गएन त्यो। एक्चुली जस्तो आकाश चन्दको बलिङमा हेर्ने भए कि 3-4वटा चौकाहरू चाहिँ एज लागेर अफ साइडमा, लेग साइडमा, स्टम्पको छेउछाउबाट गयो कि त्यहीँबाट लागिरहेको थियो कि आज सुदूरपश्चिमकै दिन छ। र जस ब्राउनले पछि जसरी पिकअपले एकदम विस्फोटक पारी खेल्यो उहाँले 68 रनको 35 बलमा। त्यस्तै विनोद भण्डारीले पनि साथ दिए, अलिक स्लो थिए, तर क्रिस लिनले फेरि पनि त्यही मोमेन्टमलाई पिक गर्दै उहाँले हुन्छ नि फर्स्ट म्याचमा नचले तापनि सेकेन्ड म्याचमा आउँदाखेरि पनि उहाँले टिमको लागि खेले जस्तो फिल भयो कि मलाई। 1-2 बल पनि हेर्नलाई खासै टाइम लिएन र सिधै आफ्नो आक्रामक ब्याटिङ स्टार्ट गरे।
ओपनिङ पार्टनरसिप नै जब 108 रनको हुन्छ भनेपछि त्यहाँ बिग स्कोरतर्फ जान्छ, त्यहीँनिर बलिङमा केही हुन सक्थ्यो पोखराको?
वेल, I think उहाँहरूले पुल ब्याक गर्नु पऱ्यो गेम एक्चुली। लाइक म त 200 माथि कट्छ जस्तो लागिरहेको थियो एक्चुली। 193, 190सम्म रिस्ट्रिक्ट गर्नु भने पछिको बलिङ चाहिँ राम्रो भएको थियो पोखराको। एक ताका त जब 3 विकेट गइसकेपछि निसम आयो क्रिजमा, पोखराको लाइक फेरि कमब्याक भइसकेको थियो गेममा, फेरि त्यो निसमको विकेटले चाहिँ गेम नै चेन्ज भयो जस्तो लाग्छ।
क्रिस लिनको ब्याटिङ पछि एकछिन एक दुई ओभर अरू टिकेको भए चाहिँ के हुन्थ्यो, 200 फेरि क्रस हुन्थ्यो जस्तो देखिएको थियो होइन?
एकदमै।
र जसरी उनले निसमलाई प्रहार गरे, 26 रन आएको थियो उनको एउटा ओभरमा र त्यसमै विकेट पनि आयो।
अब वेल कन्टिन्यू गरे भए त डेफिनेटली 200 माथि हुन्थ्यो, किनकि रन रेट यति माथि थियो। पछि लोवर अर्डर ब्याट्सम्यानले त्यही खालको मोमेन्टम क्याचअप गर्न सकेनन्, जो पनि आए जस्तै त्यसपछि आएका हरमित सिंह, दिपेन्द्र सबैजना चाँडै आउट भए जो लास्ट गेममा फर्ममा थिए। सो 193 पनि एकदमै लाइक पारभन्दा माथिको स्कोर र अल्टिमेटली 18 रनले जित्न नै पुग्यो भनौँ न सुदूरपश्चिम।
अब चेज गर्न जाँदाखेरि सुरुमै विकेट्स गयो, त्यसपछि कुशल भुर्तेल र निसमले एउटा खालको आश देखाएका थिए, जसरी हामीले अघिल्लो म्याचमा पोखराले विराटनगरसँग देखाएको थियो। त्यो बेलामा ओपनिङ राम्रो भएको थियो, सुरुवात राम्रो भएको थियो, तर आज नराम्रो भए पनि सुरुवात एउटा टाइममा चाहिँ अलिकति म्याच इन्ट्रेस्टिङ हुन्छ कि जस्तो आज पनि भएको थियो। एकदमै महत्त्वपूर्ण समयमा निसमको विकेट आउनु चाहिँ सुदूर खेलमा फर्क्यो।
एब्सोल्युटली, किनकि त्यो बेलामा 2 छक्का हानिसकेका थिए दिपेन्द्रलाई र तेस्रो बल त्यो आर्म बल फ्याँकेर जुन तरिकाले बलको कर्भ भयो लास्टमा सेम सर्ट अटेम्प्ट अलमोस्ट त्यही एरियामा अटेम्प्ट गरेका थिए तर मिस हुन पुग्यो। सो त्यो इम्पोर्टेन्ट विकेट थियो किनकि अलमोस्ट 75 रनको पार्टनरसिप भइसकेको थियो र त्यो सायद पार्टनरसिप अझै let's say अझै 30-40 रनको एक्सटेन्ड भएको भए चाहिँ पोखरामा आउन पनि सक्थ्यो गेम। तर पोखराले कहाँ मिस्टेक गरेपछि निसमको पछिको चाहिँ विकेट गएपछि मलाई लाग्छ जुन तरिकाले उहाँले कोच र होला या म्यानेजमेन्टले जसरी सुमित भर्मा र अभिषेक तिवारीलाई अगाडि पठाउनु चाहिँ मेरो लागि चाहिँ त्यो एकदमै ठुलो र रङ क्रुसियल डिसिजन भयो, किनभने त्यहाँ अलरेडी लास्ट गेमका राम्रो फिनिसिङ गरेका हुन्छ नि, हारे तापनि राम्रो हिटहरू लगाइरहेका थिए ड्यान डाउथवेटले। सो उहाँले आज पनि 37 रन्स हाने 16 बलमा, लास्ट गेममा पनि यस्तै 10-15 बल खेलेर 29 कि कति हारेका थिए। सो त्यो फर्म भएको ब्याट्सम्यानहरू चाहिँ अगाडि पठाउनु पर्ने थियो। यो डिसिजन चाहिँ मलाई एकदमै लाइक मैले बुझ्न सकिनँ एक्चुली।
अब जस्तो बलिङमा नै पोखराले केही चेन्ज अथवा केही गर्न सक्थ्यो, कुशल आफै पनि उनको ओभर पनि बाँकी थियो होइन, त्यसै गरी विपिनको पनि बाँकी रहेको थियो। यहाँलाई के लाग्छ बलिङ साइडमा चाहिँ?
वेल, अब मलाई त उहाँहरूले जसरी स्टार्ट पायो सुदूरपश्चिमले गेम त तानेको जस्तो नै फिल भयो, अझ कम स्कोर बनेको त्यो बिचको गेममा चाहिँ उहाँहरूले बलिङमा जितेको जस्तो फिल हुन्छ। अब ओपनिङमा मैले अघि भने जस्तै अलिकति एजेसहरू यताउता लकी एजेस पाएपछि चाहिँ मोमेन्टम टोटल्ली यता सिफ्ट भयो कि, र त्यो जस ब्राउनको इनिङ चाहिँ त्यो म्याचलाई चाहिँ एकतर्फी नै लग्दै कि सुरुको 10 ओभरमा, त्यो चाहिँ एउटा डिफ्रेन्स भयो, मेजर डिफ्रेन्स।
कुशल भुर्तेलको कुरा गरौँ, उनी लगातार एक्लै फाइट गरिरहेका थिए पोखराको इनिङ्समा, अगाडिको म्याचमा पनि र अहिले पनि, र उनको विकेट जाँदा उनी कति धेरै निराश थिए भने हामीले देख्थ्यौँ पनि।
हजुर, उहाँले चाहिँ त्यो चाहिँ मलाई हेर्दा खुसी पनि लाग्यो, किनकि उहाँमा त्यो हङ्गर देखिन्छ, गेम म सकाउँछु भनेर उहाँ गएको जस्तो फिल भएको थियो। बट त्यो बेलामा त्यो सर्ट खेल्न अब अटेम्प्ट गरेँ, त्यो एक्जिक्युट भएन भनौँ न, स्टम्पमा लाग्यो। बट या अब कस्तो भने एक तरिकाले चाहिँ मलाई कस्तो पनि फिल भइरहेको थियो, योपालि कुशल भुर्तेल लास्ट टाइमको रोहित जस्तो त हुने होला छैन, लुम्बिनीमा एक्लैले उहाँले खेलिरहेका थिए। सो उहाँलाई पनि साथ दिनुपर्ने छ लोकल प्लेयर्सले, जति हामीले अब क्रिटिसाइज गर्नु पनि पर्छ, किनकि यस्तो अपर्च्युनिटिजहरू आउँदैन। र अहिलेसम्म जुन तरिकाले लोकल प्लेयर्स ब्याट्सम्यानहरू चाहिँ स्ट्यान्डअप भएका छैनन्, त्यो चाहिँ एउटा कन्सर्निङ साइन हो पोखराको लागि।
पोखरामै अब सागर ढकाल पनि छन् होइन, जो एकदमै धेरै अपेक्षा गरिएका बलर पनि हुन् र उनी अलिक एक्सपेन्सिभ पनि रहे। 20 ओभर 20 रन खर्चिएका थिए उनले आफ्नो एक ओभरमा, एउटा ओभरमा। के भन्नुहुन्छ, उहाँबाट के एक्सपेक्ट गर्नुहुन्छ आगामी खेलमा अब?
वेल हेर्नु, फर्स्ट दुई ओभरमा जम्मा 7 रन दिएका थिए उहाँले, तर त्यो I think तेस्रो ओभर आउँदाखेरि कि 3 कि 4 छक्का खाए कि। त्यसपछि अभियसली जुन फर्ममा थियो जस ब्राउन होइन, उहाँलाई चाहिँ अलिक फास्ट फालिरहेका थिए, उहाँको पेस जुन स्पिन बल घुमाउनु भन्दा पनि उहाँलाई चाहिँ अलिकति छिटो फालेर सजिलो भइरहेको थियो हान्नलाई। अनि अरूलाई बलिङ गर्दाखेरि चाहिँ उहाँले बल घुमाइ पनि रहेका थिए र स्लो फालिरहेका थिए। सो जसलाई पनि त्यस्तै खालको ट्याक्टिक लगाएको भए चाहिँ बरु चान्सेस हान्न सक्थे होला जस ब्राउनले, बट विकेट चान्सेस आउने चान्सेस पनि बढी हुन्थ्यो। सो त्यहाँ चाहिँ अलिकति उहाँ टेन्स अप देख्यो कि मलाई, लाइक एउटा स्ट्रङ ब्याटर क्रिसमा आउँदाखेरि चाहिँ।
ओभरअल अब यो नतिजापछि सुदूरपश्चिमले लगातार दोस्रो जित हात पारेको छ। पहिलोमा जसरी कमब्याक गरेर जितेको थियो, आज जस्तो टस जितेपछि हामी टसको पनि कुरा गरेका थियौँ, पोखराले बलिङ रोज्यो होइन, हुनसक्थ्यो आज चाहिँ ब्याटिङमै गएको भए पनि, फर्स्ट ब्याटिङै लिएको भए पनि।
वेल पिच अहिले हेर्दाखेरि चाहिँ एकदमै राम्रो थियो, पिचमा खासै केही चेन्जेस देखिनँ मैले होइन। एक्चुअली ब्याटिङ सेकेन्ड गर्दा फाइदा हुने जस्तो देखाएको थिएँ, किनकि पिचमा त्यो अलिकति शीत पनि थियो, गिलो गिलो हुँदाखेरि त्यो बल घुम्दैन पनि र ब्याटमा पनि आउँछ। सो प्रब्लली अब अलिकति पार स्कोर भन्दा 180तिर रोकेको भए गेम एकदमै क्लोज हुन्थ्यो र चेसमा पनि त्यो सुरुको विकेट्सहरू नगएको भए चाहिँ अलिकति, र त्यो दुईजनाको पार्टनरसिप let's चाहिँ 30-40 होइन 20-25 रन पनि एडेड गरेको भए र त्यो ड्यान डुवार्टेटलाई चाहिँ माथि प्रमोट गरेको भए गेम जता पनि जान सक्थ्यो।
अब यहाँबाट अगाडि के देख्नुहुन्छ त? सुदूरको 2मा 2 जित, पोखराको 2मा 2 हार, पोखरालाई कतिको गाह्रो हुन्छ प्लेअफमा स्थान बनाउन?
वेल अब सुदूरको कुरा गर्दाखेरि त अब उहाँहरू टिम टु बिट जस्तो लाग्छ अहिलेको दुइटाको गेमको फर्म हेर्दाखेरि, किनकि सबैतिरबाट चाहिँ लास्ट गेममा कमब्याक गरेर आए, यो पालि चाहिँ स्टार्ट पनि राम्रो भयो। सो दुईतिरैबाट उहाँहरू चाहिँ कभर अप गरे जस्तो लाग्छ। अब पोखरालाई चाहिँ अब I think मैले अघि भने जस्तै लोकल प्लेयर्सहरूले चाहिँ रन हान्नै पर्छ, कुशलले मात्रै हानेर चाहिँ पुग्दैन।
हस्, thank you very much.
हस्, thank you.